चलचित्र समाचारका साथमा Nepali Rajatpat.com, Budhasubba digital private limited, Digitainment private limited.
चलचित्रको व्यवसाय दिन प्रतिदिन खस्कदो भए पनि निर्माण तथा प्रदर्शनमा भने होडबाजी चलिरहेको छ। यस्तै यो शुक्रबारबाट एसएलसीको परीक्षाका कारणले एकमात्र चलचित्र माला प्रदर्शनमा आए पनि आगामी शुक्रबार अर्थात् चैत्र 13 मा भने दुई चलचित्र भिड्ने निश्चित भएको छ। चलचित्र हुन् भुलभुलैया र सडङ। यी दुवै चलचित्र देशभर एकसाथ भिड्ने तयारीका साथ प्रचार प्रसारमा लागिरहेका छन्। भुलभुलैया योगेश घिमिरेले निर्देशन गरेको चलचित्र हो। केही दिन अगाडि अमेरिकामा प्रिमियर गरिएको यो चलचित्र दर्शकले निकै मन पराएका थिए। चलचित्रमा जीवन लुइटेल, निता ढुङ्गाना, सोहित मानन्धर, देशभक्त खनाल, मोहन निरौला लगायतको अभिनय समेटिएको छ। भुलभुलैयालाई दिनेश कुमार पोखरेलले निर्माण गरेका हुन्। त्रिगुणात्मक प्रेमकथामा आधारित यो चलचित्रको आँखैमा अनुहार झ्याप्पै बोलको गीतले अहिले चर्चा पाइरहेको छ।
आँखैमा अनुहार झ्याप्पै।
यस्तै यही मितिमा प्रदर्शनमा आउन लागेको चलचित्र सडङमा सौगात मल्ल, प्रियङ्का कार्की, अनुप बराल, विजय लामा लगायतको अभिनय रहेको छ। सडङलाई डेब्यू निर्देशक सुरज सुनवारले निर्देशन गरेका हुन्। सुरजले आफूले चलचित्र राम्रो बनाउन सक्दो प्रयास गरेको र दर्शकले पनि चलचित्र मन पराउने बताउँदै आएका छन्। समीर सुनवारले निर्माण गरेको यो चलचित्र 1 करोड हाराहारीको बजेटमा निर्माण भएको बताइएको छ।
अब डन बन्नलाई पहिला डनलाई नै काट्नु पर्यो नि, त्यसपछि त बन्छ नि गोरे डन।
चलचित्रमा अभिनेत्री हर्षिका श्रेष्ठको आइटम नृत्य रहेको छ। यो आइटम नृत्यले दर्शक लोभ्याउने निर्माण पक्षको भनाइ छ।